सिक्किममाथि एक संरक्षक देवता झैँ उभिएका छन्। त्यो दिव्य हिमशिखर हाम्रो राज्यको अस्मिता र एकताको प्रतीक हो।
ऊ थियो।
The towering deity of Sikkim, the third highest peak in the world, the pride of Sikkim and India. This sacred mountain represents the identity and unity of our state, and today we celebrate its unparalleled glory. 50 years ago, Sikkim embraced democracy and became the 22nd state of India. And now, the sky begins to form our 50th anniversary of statehood logo. Bharat देशसँगको यो एकताले सिक्किममा समावेशी विकास र समृद्धिको नयाँ युगको सुरुवात गर्यो। र आज हामी ती 50 वर्षको यात्रा मनाउँदैछौँ जसले सिक्किमलाई आजको सिक्किम बनाएको छ।
मामालाई सोध न।
सिक्किमका संरक्षक सन्त गुरु पद्मसम्भव तिब्बतमा आफ्नो आध्यात्मिक यात्रा समापन गरेपछि काशीको गङ्गाबाट यो पवित्र भूमिलाई आशिष दिन अवतरित हुनुभयो। उहाँले यो धरतीलाई धर्मभूमिमा रूपान्तरण गर्नुभयो। आज पनि उहाँको दिव्य आशीर्वाद हरेक गुम्बा र मन्त्रपाठमा जीवित छ। Formation of our revered patron saint, Guru Padmasambhava, the protector and guide of these sacred lands. गुरु पद्मसम्भवले यो भूमिलाई आशिष मात्र दिनुभएको होइन, उहाँले यसलाई पवित्र बनाउँदै धर्मको रक्षा गर्ने संरक्षकहरू पनि नियुक्त गर्नुभयो। आज पनि उहाँको उपस्थितिले सिक्किमलाई आध्यात्मिक ऊर्जा र सुरक्षा प्रदान गरिरहेकै छ। पूज्य गुरु पद्मसम्भवको आशिषमय करकमल अहिले सिक्किम र यहाँका जनतामाथि कृपाको वर्षा गरिरहेको छ। The revered Guru Padmasambhava's blessed hand is now showering grace upon Sikkim and its people.